नमस्कार। सुर्खेतमा हिजो अस्ति एउटा दयनीय घटना घटेको छ। इनिसा विकको बलात्कारपछि हत्याको घटनाले नेपालभरि न्यायको लागि चाहिँ ठुलो आन्दोलन भइरहेको छ र नेपाल हो, नेपालमा चाहिँ यस्ता घटनाहरू निरन्तर घटिरहेका छन् र न्याय जो दुःखमा रहेको पीडित पक्षले चाहिँ न्यायको लागि हार गुहार गरेको अवस्था सधैँ भइरहेको छ। यो छ नेपालको अवस्था र नेपालको यस्ता विभिन्न खालको क्राइमहरूमा, यस्ता आपराधिक क्रियाकलापहरूमा पोलिटिकल तथा सोसियल इन्टरफेयर निरन्तर भइरहेको देखिन्छ। यो मात्र नभएर योभन्दा केही वर्ष अगाडि निर्मला पन्तको घटनालाई हेर्ने हो भने पनि ठुलो पोलिटिकल इन्टरफेयर भएको देखिन्छ र अहिलेसम्म चाहिँ हत्यारा, त्यो बलात्कारी, त्यो क्रिमिनल पत्ता लागेको छैन। यो भन्दै गर्दा पूर्वदेखि पश्चिमसम्म नेपालका नारीहरूले बलात्कारको शिकार हुनु, वर्षै पछि यस्ता घटनाहरू निरन्तर भइरहेको देख्न सक्नुहुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नुहोस् भन्दाखेरि हामी पीडित पक्षको रेल दुःख कष्ट देखौँला, तर हाम्रो घर परिवारमा पनि यस्तो खालको घटना आउन सक्छ है भनेर सजग हौँ र सक्दो चाहिँ इनिसा विकको न्यायको लागि जस्टिस फर युनिसा विक भनेर चाहिँ निरन्तर दबाब दिउँ। सोसल मिडियाबाट दबाब दिने काम गर्नुपर्छ र नेपालको कानुनलाई सख्त बलियो बनाउने, फुल रूपमा चाहिँ पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्न पनि अनुरोध गर्नुपर्छ। कानुन छ तर लापरवाही छ। पोलिटिकल इन्टरफेयर हरेक कानुनमा नेपालमा भइरहँदै गर्दा हामी नेपालीहरूले पूर्ण रूपले सक्षम भएर डिफेन्स गर्ने हो र जस्टिसको लागि लड्ने हो, त्यही हो। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो गाउँघरमा यस्तो घटना घट्न सक्छ, त्यही भएर आफ्नो गाउँ समाजमा जनचेतनामूलक कामहरू गर्ने र यस्तो कुनै पनि घटना हुनबाट रोक्न सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकरूप हुने हो, जनचेतना गर्ने र यदि कुनै पनि त्यस्तो आपराधिक क्रियाकलाप गर्छ भने सख्त कारबाही, कुनै पनि सोसियल तथा पोलिटिकल इन्टरफेयरबाट माथि उठेर पूर्ण रूपले निष्पक्ष भएर चाहिँ त्यस्ता दोषीहरूलाई कारबाही गर्ने खालको वातावरण बनाउने हो भने नेपालमा धेरै खालको नेपालले चाहिँ फड्को मार्नेछ र नेपालमा चाहिँ क्रिमिनल रेट पनि घट्नेवाला छ। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी निरन्तर गाउँ समाजमा जनचेतना फैलाउनु, शिक्षित बनाउनु र आफ्ना छोराछोरी भाइ बहिनीहरूको निरन्तर निगरानी गर्नु सबभन्दा ठुलो कुरा हो है। हरेक एक्टिभिटिजहरूमा चाहिँ निगरानी गर्नुपर्छ ताकि भविष्यमा उनीहरूले कस्तो खालको घटना निम्त्याउँछन् भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन, तर निम्तिसक्यो भने ठुलो दर्दनाक घटना निम्तिने अवस्था आउँछ यस्तै खालको। त्यही भएर अहिलेको यो भिडियोमा म के भन्छु भन्दाखेरि सख्त इनिसा विकको न्यायको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले ठुलो दबाब दिनुहोस् र सम्बन्धित निकायले निष्पक्ष ढङ्गबाट अनुसन्धान गरेर दोषीलाई यति कारबाही दियोस् र आगामी दिनहरूमा यस्तो खालको नियति राख्ने कुनै पनि व्यक्तिलाई सोचोस् कि यस्तो खालको क्रियाकलाप गर्नु भनेको मृत्युदण्ड बराबरको अवस्था भोग्नु हो भन्ने खालको त्यस्तो खालको कानुन र त्यति दह्रो ढङ्गबाट कानुनको पालना गरेर कारबाही गरोस् र जस्टिस फर युनिसा विक। धन्यवाद।